असाधारण त्याग र बलिदानको उदाहरण जो मेरो नेताले प्रस्तुत गर्नुभयो, यसमा मलाई असाध्यै धेरै गौरव छ।
सहकार्य गर्नको लागि हामीले के त्याग गर्नुपर्छ त्याग गर्न तयार छौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, चुनाव चिन्ह र सभापति बाहेक।
मलाई एउटी सुन्दर युवती मन पर्यो भने म उनलाई प्रेम प्रस्ताव चाहिँ राख्न सक्छु, स्वीकार्ने कि नस्वीकार्ने उनको हातमा छ।
हामीहरू सबैजनासँग झुक्न तयार छौँ, तर आफै भाँचिने गरी हामी झुक्न तयार छैनौँ भन्ने कुरा।
यही नै हो।
मेरो पार्टी सभापतिले भने जस्तै किलाउ माया मैतिर, किलाउ उहीतिर, ए निर नलाउ दुईतिर भन्नुहुन्छ मेरो पार्टी सभापतिले।
अन्तत बालेनसँग तपाईँहरूको सहकार्य भयो, यसलाई कसरी लिनु भएको छ?
मैले आफ्नो फेसबुकमा एउटा स्ट्याटस पनि पोस्ट गरेँ अघि भर्खरै। मैले आजभन्दा करिब 7-8 वर्ष अगाडि एउटा फेसबुक लाइभ धरानबाट गरिरहँदा रवि लामिछानेलाई युगले जन्माएको नायक भनेको रहेछु। त्यो चाहिँ हिजोको सहमतिबाट, आज बिहानको सहमतिबाट त्यो प्रमाणित भयो। एउटा असाधारण त्याग र बलिदानको उदाहरण जो मेरो नेताले प्रस्तुत गर्नुभयो, यसमा मलाई असाध्यै धेरै गौरव छ र यो महान सहमतिले देशलाई एउटा स्वर्णिम भविष्यको बाटोतिर डोर्याउँछ भन्ने कुरामा म अझ बढी विश्वस्त छु। स्वाभाविक रूपमा एउटा वैकल्पिक शक्तिहरूको निर्विकल्प राजनीतिक शक्ति र राजनीतिक नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी नै भएको हुनाले हाम्रो जिम्मेवारी पनि बढी हुन्थ्यो, हुन्छ। त्यसकारण हामीले हदैसम्मको उदारता र लचकता प्रस्तुत गरेर सबै नयाँ शक्तिहरूलाई एकताको सूत्रमा बाँधेर जोडेर लिएर जानुपर्ने हाम्रै कर्तव्य हो र त्यही कर्तव्य पुरा गर्ने क्रममा यो जुन सहमति भएको छ यसले म असाध्यै धेरै आशावादी छु र यो एउटा अग्रगामी छलाङ हो भन्ने मलाई लाग्छ।
जसरी रवि बालेनसँगै कुलमानको पनि निकै चर्चा थियो, तर कुलमान अटेनन् अथवा रासोपाले समेट्न सकेन भन्ने त्यो एकातर्फ भनाइ छ नि, यसलाई के भन्नुहुन्छ?
होइन, भर्खरै विवाहको साइत जुराइँदैछ, तपाईँ सिन्दुर हालेको हेर्न हतार गर्दै हुनुहुन्छ। सबै समेटिन्छन्, हामी सबैसँग सघन संवादमा छौँ,
जसरी अब यो रासोपाले नयाँलाई सबैलाई समेट्न सक्छ तपाईँले भनेअनुसार,
अवश्य समेट्छ।
तपाईँले
वैकल्पिक राजनीतिक शक्तिहरूको निर्विकल्प नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्ने हो।
होइन, केही दिन अगाडि त सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने अभियानमा हुनुहुन्थ्यो तपाईँहरू, सभापतिलाई रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने हो भनेर लाग्नु भएको थियो, आज आएर फेरि बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्नु भएको छ।
हजुर हजुर, होइन, एउटा हाम्रो यो जुन महान अभियान छ नि, यो व्यक्ति विशेषका लागि होइन, राष्ट्रलाई केन्द्रमा राखेर सञ्चालन गरिएको अभियानमा हामी छौँ भन्ने कुरा तपाईँले बुझिदिनु पर्यो।
हजुर,
त्यसकारण राष्ट्रलाई केन्द्रमा राखेर सबैसँग सहमति गर्दै जाँदा राष्ट्रको हितमा र यो वैकल्पिक राजनीतिको हितमा जे हुन्छ त्यो हामी गर्छौँ। यो देशबाट भ्रष्टाचार, बेथिति, अनाचार, अत्याचार उन्मूलन गर्नका लागि कुनै पनि मूल्य चुकाउन तयार छौँ।
जस्तै उज्यालो पार्टी नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी मान्दैनौँ र पार्टीको नाम पनि मान्दैनौँ भनेर विज्ञप्ति निकालेको छ। यसलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न सक्छ यदि मिलाएरै जाने हो भने?
राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्हमा एक इन्च पनि सम्झौता हुँदैन। बाँकी तपाईँले कुलमान दाईलाई सोध्नुपर्छ।
के भन्नुहुन्छ उहाँलाई यहाँबाट तपाईँले?
म यही भन्छु, दाई आउनुहोस्, तपाईँको अभिभावकत्वको हामी एकदमै धेरै अपेक्षा गरिरहेका छौँ। कुलमान दाई, लासो फ्यापुल्ला जो जो तपाईँ विभूति हो मेरो युगको, आउनुहोस्, हामीलाई मार्गदर्शन गर्नुहोस्। तर राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्हमा एक इन्च पनि सम्झौता हुँदैन।
जसरी रमेश दाई, तपाईँले एउटा अन्तर्वार्ता सुन्नु भएको छ कि छैन? केही दिन अगाडि मात्र एमाले र काङ्ग्रेस मिल्यौँ भने सबैको पत्ता साफ हुन्छ, 146 सिट हामी ल्याउँछौँ भन्ने पनि त्यो अन्तर्वार्ताहरू हामीले हेरिरहेको थियौँ। अब भन्नुहोस्।
मेरो साह्रै धेरै शुभकामना छ काङ्ग्रेस र एमाले मिलेर आउन्। मेरो पार्टी सभापतिले भने जस्तै किलाउ माया मैतिर, किलाउ उहीतिर, ए निर नलाउ दुईतिर भन्नुहुन्छ मेरो पार्टी सभापतिले।
हजुर
यो अबको चुनाव, यो ऐतिहासिक निर्वाचनमा एउटा सटर त बन्द हुनैपर्छ, कि केपी ओली र विश्वप्रकाश जस्ताको बन्द हुनुपर्छ कि हाम्रो बन्द हुनुपर्छ, जनताले न्याय गर्ने हो।
रमेश दाई, अन्तिममा छौँ। अब सम्पूर्ण देशवासी अथवा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई के छ सन्देश यति बेला घन्टी घरबाट?
म प्रवासमा रहनुभएका नेपालीहरूलाई हात जोडेर विनम्र आग्रह गर्न चाहन्छु, भरसक्त राष्ट्रप्रतिको नागरिक कर्तव्यलाई मनन गरेर मिलेसम्म तपाईँ बिदा मिलाएर अमूल्य मत दिनको लागि देश फर्केर आउनुहोस् र फर्केर आउन सक्नु भएन भने पनि आफ्ना जो अभिभावक, आफ्ना जो आफन्त नेपालमा छन् उहाँहरूलाई आग्रह गर्नुहोस् कि यति बेला यो परिवर्तनको अभियानमा यो नेताहरूको मात्रै होइन क्या, जनताको पनि परीक्षा हो। जनताले कसलाई अनुमोदन गर्ने त? तिनै हत्यारा भ्रष्टहरूलाई, दूषित पात्रहरूलाई अनुमोदन गर्ने हो कि परिवर्तनकारी शक्तिहरूलाई अनुमोदन गर्ने हो? त्यसकारण आफ्ना आफन्तजनलाई कन्भिन्स गराउन यो मेसेज, सन्देश प्रवाह गर्न म उहाँहरूलाई आग्रह गर्छु र नेपालमा रहनुभएका आम नेपाली नागरिकलाई म विनम्रतापूर्वक म विश्वास दिलाउन चाहन्छु, नयाँ युगको सुरुवात भइसक्यो। जसले कलिला बालबालिकाहरूको छाती ताकी ताकी, टाउको ताकी ताकी गोली चलाउने आदेश दिए, यस पटकको चुनावमा तिनीहरूको राजनीतिक खरानीबाट नयाँ युगको सुरुवात हुन्छ।
जसरी अहिले अलिकति सामाजिक सञ्जालको कुरा पनि गरिहालौँ है, चर्चा हुन्छ रवि दाईको रासोपाको निकै चर्चा छ देश विदेशमा। पूर्वका हर्क साम्पाङलाई मिलाउँछ कि मिलाउँदैन, मिलाए हुन्थ्यो भन्ने छ धेरै जनताहरूलाई, यो के होला रमेशजी?
मलाई एउटी सुन्दर युवती मन पर्यो भने म उनलाई प्रेम प्रस्ताव चाहिँ राख्न सक्छु, स्वीकार्ने कि नस्वीकार्ने उनको हातमा छ।
यही नै हो।
जबरजस्ती गर्न सकिँदैन, लोकतन्त्रमा घिसार्न सकिँदैन। हामी आफ्नो तर्फबाट अधिकतम प्रयत्न गर्छौँ। बाँकी कसैले मै हुँ एक्लो बृहस्पति, यो पृथ्वी नै मैले घुमाएको छु भन्ने सोच राख्छ भने मेरो भन्नु केही छैन।
रवि दाई आफैले पनि एउटा त्यही अनुसारको सम्झौता, त्यही अनुसारको सहमति गरिसकेपछि त्यसमा अब हामीले भन्ने बाटो रहेन।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङ चाहिँ किन अटाएनन् भन्ने प्रश्न नै आइरहेको छ, किन समावेश गरेन भन्ने कुरा के छ?
छलफल हुँदैछ, वार्ता अझै भइराखेको छ। वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भनेर भन्दै गर्दाखेरि कुलमान किन छुटिनु भयो भनेर आम नागरिकहरूको एउटा चासोको विषय पनि रहेको छ, होइन? अब त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सम्बोधन गर्दै फेरि संवादको लागि हाम्रो शिशिर खनालज्यूहरू का लगायतको संवाद टिमहरू अझै पनि संवाद गर्ने पक्षमा हुनुहुन्छ। सायद मिल्न एकदमै कोसिस हुन्छ, मिलिन्छ होला जहाँसम्म लाग्छ।
जस्तो पार्टीको नाम चेन्ज गर्नु पर्यो अनि पार्टीको चिन्ह पनि चेन्ज गर्नु पर्यो भन्ने कुरो प्रस्ताव उहाँको विज्ञप्ति आएको छ, यसलाई के छ राजसभाले स्वीकार्छ यसलाई?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अरू दलभन्दा, अरू वैकल्पिक शक्तिभन्दा पहिलो स्थापना भएको राजनीतिक वैकल्पिक शक्ति हो, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह पनि चेन्ज हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीको नाम पनि चेन्ज हुँदैन र सभापति पनि चेन्ज हुँदैन। त्यो कुरामा चाहिँ 100% छ। र त्यो बाहेक तपाईँको वैकल्पिक शक्ति निशर्त ढङ्गले देशको लागि भनेर अगाडि आउनु भएको खण्डमा चाहिँ सहमति र वार्ता अगाडि बढ्छ।
के छ फागुन 21 गतेपछि राजसभा पहिलो भन्छ त? अब
एकदम हुनै पर्यो नि, त्यो त आम नागरिकहरूले कल्पना गर्नुभएको र देख्नुभएको सपना हो, नागरिकले नै पुरा गरिदिनुहुन्छ।
एमाले र
आम नागरिक
काङ्ग्रेस मिल्दैछन्, दुईजना मिलेर चुनाव लड्ने कुरा भइरहेछ फेरि।
उहाँहरू मिल्नु भनेको पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा नै हो। उहाँहरू जति मिल्नुहुन्छ त्यो हामीलाई घाटाको विषय रहेन, होइन? उहाँहरू अब आफ्नो फरक पाटोले आफ्नो अस्तित्व समाप्त हुँदै गर्दाखेरि आफ्नो अस्तित्व जोगाउनको लागि मिल्ने प्रयास गर्नुभएको हो। त्यो मिलाइ जनताको हितको लागि होइन कि आफ्नो स्वार्थको लागि हो भन्न।
के छ हर्क साम्पाङ पनि कुरा आइरहेको छ, हर्क साम्पाङलाई के छ राष्ट्रिय स्वतन्त्र पार्टीमा के समावेश हुन्छ नि त? के माग
यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टी सबै वैकल्पिक दलहरूको एउटा अभिभावकको प्रतिनिधित्व गर्दैछ, होइन? त्यसमा सबै आफ्नो युवा जेनेरेसनहरू, युथहरूलाई चाहिँ नयाँ विचार भएकोहरू एक ढिक्का हुनुपर्ने भन्नेमा एउटा सहकार्य गरि नै राखेको छ। त्यसमा हर्क साम्पाङसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एक प्रकारको संवाद अगाडि बढाउनुपर्छ, बढाइ नै राखेको होला जहाँसम्म लाग्छ। अब उहाँ मिल्न सक्नु भएन, होइन ठिकै छ म मेरो तरिकाले जान्छु भनेर भन्नुभएको खण्डमा अब त्यो हामीले भन्ने त केही पनि होइन। उहाँहरूलाई राजनीतिक यात्राको शुभकामना दिन चाहन्छौँ।
के छ अन्तिममा छौँ, के छ अब धेरैले हेरिरहनु भएको छ, विदेशतिरबाट पनि हेरिरहनु भएको छ, के भन्नुहुन्छ घन्टी घरबाट अब?
अब चाहिँ अब फागुन 21 गते चुनाव हुँदैछ। आम नागरिकहरूले चाहिँ मत परिवर्तन गर्नुहोला। अब पनि नागरिकले मत परिवर्तन गर्नु भएन भने यो देश बिग्रिनुमा सबभन्दा ठुलो हात नागरिककै रहन्छ। किन भन्दाखेरि देश यो अवस्थामा छ, एउटा तरल अवस्थामा देश रहेको छ। देशलाई बचाउने अभियानमा हामी लागिरहेको हुँदाखेरि यो पालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमतको नेतृत्व दिन सक्ने क्षमता चाहिँ यहाँहरूले मत लगानी गरेर दिनुहुन्छ भन्नेमा चाहिँ आशा छौँ। अब हामी सबैजनाले कुरिराखेका छौँ फागुन 21, आम नागरिकहरूले पनि कुरिराख्नु भएको छ। एउटा उत्साहजनक उपस्थिति उहाँहरूले देखाउनुहुन्छ भन्नेमा आशा छ।
मै खाउँ तातै खाउँ जली मरौँ भन्ने एटिट्युड नभएको भएर पनि हामीहरू सबैजनालाई खुसी लागेको छ र यसले उत्साहित बनाएको छ, आशावादी बनाएको छ। ल अब चाहिँ केही हुन्छ है, अब चाहिँ हुनै पर्यो है भन्ने पोइन्टमा लगेको छ। र यो उत्साहलाई चाहिँ हामीहरू सबैजनाले चाहिँ अलि धैर्यताका साथ, अलि मेच्योरिटीका साथ ब्याकअप दिनुपर्छ। उत्साह त आयो होइन, तर यो उत्साह देखेर जलिरहेकाहरू धेरै छन्। टाउको मोल तोक्ने र
आरोप लागिसक्यो, निर्वाचन अगाडि नै पद बाँडफाँड भयो भन्ने आरोप लागिसक्यो तपाईँहरूलाई।
बाफ्रे उहाँहरूले आरोप लगाउनु चाहिँ अब के भन्ने, उहाँहरूले आरोप लगाएको चाहिँ सुहाउँदैन, किनभने
अनि कुलमान अटेनन् भन्ने पनि छ त फेरि, के हो रासोपाले समेट्न सकेन अथवा उहाँ
अट्नुहुन्छ भन्ने लाग्छ मलाई। त्यो रासोपाले समेट्न नसकेको जस्तो चाहिँ मलाई पटक्कै लाग्दैन। एउटा कुरा चाहिँ
उहाँको मागै ठुल्ठुलो छ, नाम चेन्ज गर्नु पर्यो, लोगो चेन्ज गर्नु पर्यो भन्ने हुन्छ।
भन्ने छ कता कता।
सायद अझै अझै वार्ता भइरहेको छ र होपफुल भएर लिउँ, पोजिटिभ भएर लिउँ यो कुराहरूलाई, अझै वार्ता हुन्छ र लास्ट पोइन्टसम्म
तपाईँहरू कसरी यो कुरामा रासोपाले कम्प्रोमाइज गर्छ कि गर्दैन? कुलमान घिसिङको लागि पार्टीको नामै चेन्ज गर्ने अथवा लोगो त्यो चुनाव चिन्है चेन्ज गर्न
होइन। म यसमा चाहिँ यहाँहरू सबैलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। केही समय अगाडि उपसभापति डिपी अर्यालज्यूले सार्वजनिक मञ्चमै भन्नुभएको छ, हामीहरू सबैजनासँग झुक्न तयार छौँ तर आफै भाँचिने गरी हामी झुक्न तयार छैनौँ भन्ने कुरा। र त्यो कुरा चाहिँ मैले फेरि पनि रिपिट गरेँ। यति भनिसके पछाडि सायद अरू थप कुरा गर्नु नपर्ला।
अब यहाँ पनि निकै त्याग होइन, एउटा जेनजी उमेरबाटै राजनीतिमा आउनु भएको छ। तपाईँहरू रासोपामा यति बेला मिलन भएको छ, तपाईँहरूको छोडेर जानेलाई पनि फर्किए हुन्थ्यो भन्ने छ, जस्तै त्यो पनि छ कता कता।
हजुर हजुर
सुमना श्रेष्ठहरू पनि रासोपामा फर्किए हुन्थ्यो भन्ने छ।
हजुर।
अब तपाईँहरूले ठाउँ दिनुहुन्छ कि हुन्न?
ठाउँ लौ न, रासोपामा त धेरै ठाउँ नै ठाउँ छ, हामीले नै ठाउँ ओगटेको जस्तो त तपाईँले कुरो गरिदिनु भएन होइन। यो चाहिँ एकदमै खुल्ला घर हो र यहाँ चाहिँ आफ्नो आइडियोलोजी मिल्छ, आफूले काम गर्न सक्छु जस्तो लाग्छ भनेदेखि चाहिँ सबैको लागि ओपन छ र यो ओपन प्लेटफर्ममा आएर म चाहिँ देश समाजको लागि योगदान गर्छु है भन्नको लागि जसको लागि पनि यो खुल्ला छ।
अब
सुमनाजीसँग कुराकानी भइरहेको छ कि छैन व्यक्तिगत पनि अथवा पार्टीगत
यो चाहिँ व्यक्तिगत रूपमा कुराकानी भइरहेको हुन्छ समय समयमा, तर पार्टीगत रूपमा चाहिँ वार्ता समितिबाट के कसो कुरा भइरहेको छ भन्ने जानकारी चाहिँ मलाई छैन।
उहाँ इच्छा कस्तो छ उहाँको?
के भन्छ उहाँको धारणा के छ?
त्यो चाहिँ मैले उहाँको इच्छा त उहाँलाई सोध्नु पर्यो नि होइन, मैले भन्न सकिनँ नि
पक्कै पनि।
यो वैकल्पिक शक्तिहरूको एकीकृत गर्ने काममा तपाईँ पहिल्यैदेखि खटिराख्नु भएको छ, यो आवाज पनि उठाइराख्नु भएको छ, आफ्नो ठाउँमा एउटा भूमिका पनि खेलिराख्नु भएको छ।
उहाँको इच्छा त।
अब राजसभामा आउनुपर्ने व्यक्तिहरू को को हुन्? तपाईँले यहीँबाट एउटा सार्वजनिक रूपमा को कोलाई बोलाउन चाहनुहुन्छ?
एउटा चाहिँ उज्यालो पार्टीबाट जो जो साथीहरू लागिरहनु भएको छ नि, हजुरप्रति पनि धेरै आशा देखिएको छ होइन, त्यस कारणले उहाँहरू पनि मिल्दाखेरि राम्रो भन्ने लाग्छ मलाई चाहिँ। अर्को चाहिँ नामै थाहा नभएको अहिले हामीलाई, तर समाजमा गजब काम गरिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ होला होइन, हामीहरू पनि सम्पर्कमा आउँ। हामीहरूलाई अहिले यो देशमा यस्तो सुअवसर प्राप्त भएको छ, हामीहरू मिल्यौँ भनेदेखि चाहिँ यो देशको अवस्था नै कायापलट गर्न सक्छौँ भनेदेखि किन नमिल्ने? अब हाम्रै जीवनकालमा चाहिँ देश बनाउन सकिन्छ, हामी मर्दाखेरि विकसित देश मा मर्न सक्ने भयौँ के, त्यस्तो पोइन्ट आइरहेछ भनेदेखि त मिलौँ, नमिल्ने कारणहरूलाई छुट्याइदिउँ भन्न मन लाग्छ मलाई चाहिँ।
एउटा लामो प्रयासपछि विभिन्न चरणका संवादहरूपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा मेयर बालेन साहबको र उहाँको समूह र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एउटा समझदारी बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर मुनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा महत्त्वपूर्ण नेताको रूपमा मेयर बालेन साहब पार्टीमा जोडिनु भएको छ र त्यो मात्रै होइन, आगामी निर्वाचनमा मेयर साहबलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भावित प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पनि अगाडि सारेर हामी चुनावमा जाँदैछौँ। यो परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो केही महिनादेखि नै हामीले हाम्रो केन्द्रीय समितिले के निर्णय गरेको थियो भने समान विचार राख्ने वैकल्पिक व्यक्ति, समूह र पार्टीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा एकाबद्ध गर्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको निर्देशन बमोजिम हामी सबै समूहहरूलाई केही समय अगाडि विवेकशील साझालाई पनि हामीले एकता गरेका थियौँ। त्यस्तै यहाँहरूले हरेक दिन यहाँ देख्नुहुन्छ थुप्रै नयाँ व्यक्तिहरू, देशैभरिका व्यक्तित्वहरू पनि पार्टी प्रवेश गरिराख्नु भएको छ। त्यसकै एउटा महत्त्वपूर्ण श्रृङ्खलाको रूपमा आज बिहान भएको समझदारी बनेको छ।
यो 50% 30% भन्ने के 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 आइरहेछ, यो के हो खास?
यो एकदमै हल्ला हो। मैले पनि समाचारमा आफै लामो समयदेखि वार्तामा भएको भएर यतिजना जेनजीलाई यति प्रतिशत, कसलाई यति प्रतिशतवाला विभिन्न खाले समाचारहरू मैले नै पढेँ, तर त्यो मैले आफैले समाचारमा पढेको भएर यहाँहरूले बुझिहाल्नुहुन्छ। त्यस्ता विषयमा हामीले छलफल गरिराखेका थिएनौँ।
खाद्य लेनदेन चाहिँ के हो?
यो त
तर समानुपातिक उम्मेदवारीको विषयमा चाहिँ यो के भन्छ, बाँडफाँडको कुरा पनि आइरहेको छ।
तपाईँहरूको लेखिएका
समानुपातिक उम्मेदवार
अब यसमा केही नामहरू स्वाभाविक रूपमा अब अलि अगाडि हामीले गर्न सकेको भए, जसरी विवेकशीलबाट जोडिनु भएका अथवा योभन्दा अगाडि जोडिसक्नु भएको के साथीहरू हाम्रो प्रक्रियाबाट नै अगाडि बढ्दै हुनुहुन्छ। यो समयको अभाव, अब आज बिहान नै सम्झौता अथवा सहमति बन्यो। फेरि आज र भोलिमा नै समानुपातिक सूची बनाउनु पर्ने भएको भएर समयको कारणले गर्दाखेरि केही नामहरू उताबाट पनि प्रस्तावित हुन्छन्, तर ती नामहरू चाहिँ फेरि समग्रतामा पार्टीले नै निर्णय गरेर अगाडि बढाउने हो। त्यो ढङ्गको सहमति मात्रै हो।
कुलमान घिसिङ छुटे भन्ने छ, के हो खासमा?
हामी अझै पनि म तपाईँहरूसँग यति बेला संवाद गर्दै गर्दा पनि हामी कुलमानजीको टोलीसँग संवादमा छौँ। हामी फोनमा अहिले म एक्चुअली बैठकमा पनि जाँदैछु केही साथीहरूसँग संवाद गर्नको लागि। हामी अथक प्रयास गरिराखेका छौँ। हाम्रो विश्वास आजसम्म पनि मरेको छैन। कुलमानजीलाई पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउन सक्छौँ भन्ने विश्वासमा आज हिँडिराखेका छौँ।
जसरी कुलमान घिसिङको पार्टी अथवा उज्यालो नेपाल पार्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह र यो पार्टीको नाम पनि नस्वीकारेको भन्ने न्युजहरू आएछ, प्रेस विज्ञप्तिहरू नै आएको भन्ने समाचारहरू पनि आएछ, यो विषयमा के भएको छ?
यो पक्कै पनि आएका विषयहरू हुन्। यो हाम्रो संवादमा नेगोसिएसनमा उताको टोलीबाट आएको विषयमध्येका हुन्। विशेष गरी उहाँहरूले पार्टीको नाममा उज्यालो नाम राख्न सकिन्छ कि अथवा चुनाव चिन्ह घन्टीको सट्टा बिजुलीको बल्ब राख्न सकिन्छ कि भनेर उताबाट आएका प्रस्तावहरू मध्येकै हुन्। यस्तै यस्तै प्रस्तावहरूमा सहमति नमिल्दाखेरि नै लामो समयदेखि हामी संवादमा हुँदाहुँदै पनि त्यसलाई टुङ्गोमा पुर्याउन सकेका छैनौँ। तर हामीले हार मानेका छैनौँ। हामी वैकल्पिक शक्तिको मूलधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्याउने क्रममा यति महत्त्वपूर्ण व्यक्तिहरूलाई जोड्नेछौँ भन्ने अठोटका साथ हिँडिराखेका छौँ।
सहकार्य गर्नको लागि हामीले के त्याग गर्नुपर्छ त्याग गर्न तयार छौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, चुनाव चिन्ह र सभापति बाहेक।
जस्तो
विगतमा टिकट बाँड्नको लागि पार्टीको केन्द्रीय कार्यालयमा ठुला नेतालाई शक्ति केन्द्र धाएर पैसा बुझाए टिकट प्राप्त हुन्थ्यो, अथवा कुनै नेताको गर्लफ्रेन्ड भएको भएदेखि, कुनै नेताको नातेदार भएको भएदेखि, शक्ति केन्द्रसँग नजिक भएको भए टिकट पाइन्थ्यो। हामीले ती सबै कुरालाई हटाएर अब सुशासनको जग बसाल्दै गर्दाखेरि उम्मेदवार चयन प्रक्रिया नै विधि मार्फत क्षमतावान नेतृत्व त्यहाँ पुग्न सकोस् भनेर यो विधि स्थापना गर्दै गर्दाखेरि डिजिटल डेमोक्रेसीको अभ्यास गर्ने पाटोमा नेपाली जनतालाई अलिकति अप्ठ्यारो परेको कुरा सत्य हो, किनकि सबै जनता इन्टरनेट चलाउनको लागि, सफ्टवेयर चलाउनको लागि अलिकति अभ्यस्त हुनुहुन्न, तर सबै जनतालाई सिकाएर, सबै जनतालाई सक्षम बनाएर डिजिटल डेमोक्रेसी लागू गर्ने प्रक्रियामा हामीले भूमिका खेल्नुपर्ने भएको हुँदा आज उम्मेदवार चयन गर्ने प्रक्रियामा उहाँ अल्मलिनको लागि उहाँलाई छुट छैन।
जस्तो यो गर्लफ्रेन्डको विषयमा चाहिँ नि, यो गर्लफ्रेन्डको विषयमा चाहिँ राजसभामा पनि चर्चा थियो, गर्लफ्रेन्डलाई सांसद बनाएको,
सिक्नुपर्छ, सिक्नु गाह्रो भयो भने उहाँले सिक्नुहुन्छ। यहाँहरूले प्रमाणित गर्नुहोस् न, यदि त्यस्तो भएछ भनेदेखि त्यहाँ कारबाही त्यहीँबाट भइहाल्छ त।
निष्कासनमै परिसके मान्छे के?
देख्नुभयो त, हेर्नुहोस् त, देख्नुभयो त। अब त्यस कारण यी कुराहरूलाई उचालिराख्नु त्यति आवश्यक पर्दैन। हामीले भन्यौँ त विधि मार्फत क्षमतावान मान्छेले त्यो जिम्मेवारी पाउँदै गर्दाखेरि त्यो देशको लागि उपयुक्त हो भनेर हामीले भनिसकेपछि यहाँ विधिमा त्रुटि भएको छ भने खबरदारी गरिदिनुहोस्, त्यहाँ पनि सच्याउँछौँ।
अब जस्तो एउटा नयाँ वैकल्पिक शक्तिकै कुराहरू गरिरहँदाखेरि सुमना श्रेष्ठ,
होइन, ठ्याक्कै कुलमानतिर जाउँ न। कुलमान घिसिङ भित्राउनलाई रासोपाले आफ्नो चुनाव चिन्ह र नाम परिवर्तन गर्छ कि गर्दैन?
नेपाली जनताको माग आज राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दल र घन्टी चुनाव चिन्हमा भोट हाल्ने तीव्र इच्छासहित अगाडि बढेको छ र त्यो मागलाई पुरा गर्ने जिम्मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूसँग संवाद गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण संयन्त्रसँग सहकार्य गरेर अगाडि बढ्नको लागि हाम्रो उहाँलाई अनुरोध छ। होइन, व्यक्तिगत इच्छा र आकाङ्क्षा पुरा गर्न सकिएन भनेको कारणले नेपाली जनतालाई धोका दिने इच्छा छ भने त यो उहाँको व्यक्तिगत विचार हो।
कुलमान मात्र होइन।
तर मैले फेरि पनि भने कुलमान मात्रै होइन, कुलमान दाजु मात्रै होइन, हामी त हर्क साम्पाङको पनि कुरा गरेका छौँ, गोपी हमालको पनि कुरा गरेका छौँ। सबै राजनीतिक शक्ति बन्न चाहनेहरूलाई एउटा छातामुनि आइदिनको लागि र सम्मानजनक त्यो जिम्मेवारी लिएर जनताबाट अनुमोदन हुनको लागि र यो बहुमत मात्र होइन, दुई त्यहीँ पुर्याएर तपाईँ हामीले देखेको साझा सपना र संविधान संशोधन गर्नको लागि भूमिका खेल्नको लागि सहकार्य गर्नको लागि हामीले के त्याग गर्नुपर्छ त्याग गर्न तयार छौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, चुनाव चिन्ह र सभापति बाहेक।
जस्तो एउटै कुरा चाहिँ अब।
धन्यवाद।